नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्यूजमा भारतमा नेपाली सेना र भारतीय सेनाको 14 दिने संयुक्त अभ्यास, चीनमा घुस लिएको आरोपमा पूर्व वरिष्ठ ब्याङ्करलाई मृत्युदण्ड, थाइल्याण्ड र कम्बोडिया बीचको द्वन्द्व, जापानको भूकम्प, साउदी र कतार बीच उच्च गतिको रेलमार्ग निर्माणका लागि सम्झौता लगायतका खबरहरू छन्। वर्ल्ड न्यूजको सुरुमा आजका प्रमुख हेडलाइन्स। थाइल्याण्ड र कम्बोडियाको विवादित सीमामा पुनः झडप, मृतकको संख्या बढ्यो, हजारौं विस्थापित। अमेरिकाले माफी दिएपछि होन्डुरसद्वारा पूर्व राष्ट्रपति हर्नान्डेज विरुद्ध पक्राउ पुर्जी जारी। भारतमा नेपाली सेना र भारतीय सेनाको 14 दिने संयुक्त अभ्यास। उत्तर पूर्वी जापानमा शक्तिशाली भूकम्प, 30 जना घाइते, हजारौंलाई सुरक्षित स्थानमा जान आग्रह। साउदी अरब र कतारबीच उच्च गतिको रेलमार्ग निर्माणका लागि सम्झौता। युक्रेनी राष्ट्रपति बेलायतमा आफू युक्रेनको साथमै रहेको प्रधानमन्त्री स्टार्मरको भनाई। एआई नियमन रोक्ने आदेशमा हस्ताक्षर गर्ने ट्रम्पको घोषणा। फेरि आक्रमण भए पाकिस्तानको जवाफ अझ गम्भीर हुने भारतलाई सीडीएफ मुनिरको चेतावनी। र पाकिस्तानको खैबर पख्तुनख्वा प्रान्तमा सोमबार आतंककारीहरूले सुरक्षा फौजमाथि आक्रमण गर्दा 6 जना सुरक्षाकर्मीको मृत्यु, अन्य 6 जना घाइते। एन्टार्क्टिकाको ओजोन छिद्र 2.1 करोड वर्ग किलोमिटरमा सीमित। वर्ल्ड न्यूज अब विस्तारमा। भारतको पिथौरागढमा नेपाली सेना र भारतीय सेनाले 14 दिन संयुक्त अभ्यास गरेका छन्। मंसिर 9 देखि 22 गतेसम्म सञ्चालित संयुक्त सैनिक अभ्यास सूर्य किरणको 19औं संस्करण सम्पन्न भएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जानकारी दिएको छ। सैन्य अभ्यास सूर्य किरण 2067 सालबाट नेपाल र भारतमा आलोपालो सञ्चालन हुँदै आएको छ। गत वर्ष यो तालिम नेपालमा सञ्चालन भएको थियो। अभ्यास अन्तर्गत विपद व्यवस्थापन, प्रति विद्रोह, प्रति आतंकवाद, जंगल युद्धकला र मानवीय सहयोग लगायत विषय छन्। अभ्यास निरीक्षणका लागि नेपाली सेनाका तर्फबाट उपरथी अनुपजङ थापा सहितको टोली सहभागी भएको थियो। नेपाली सेनाले विविध विषयमा क्षमता अभिवृद्धि गर्ने उद्देश्यले संयुक्त राज्य अमेरिका, बेलायत, चीन, पाकिस्तान, भारत लगायत देशका सेनासँग द्विपक्षीय तथा बहुपक्षीय अभ्यास एवं पेशागत प्रतियोगितामा सहभागिता जनाउने गरेको छ। यस किसिमका संयुक्त सैनिक अभ्यासले मित्र राष्ट्रहरूबीच मैत्रीपूर्ण पारस्परिक सम्बन्धलाई प्रगाढ बनाउनका साथै सकल दर्जामा पेशागत सिपको विकास तथा आपसी समझदारीमा अभिवृद्धि हुने विश्वास नेपाली सेनाले लिएको छ। उता थाइल्याण्ड र कम्बोडिया बीचको विवादित सीमामा फेरि लडाईँ सुरु भएको छ, जसमा थप मृत्यु भएको र हजारौं मानिस विस्थापित भएका खबर आएका छन्। कम्बोडियाले रातभरि थाई सेनाले गरेको गोलीबारीमा थप 2 नागरिक मारिएको बताएको छ, जसले गर्दा कम्बोडियातर्फ मृत्यु हुनेको संख्या कुल 6 पुगेको छ। थाइल्याण्डले भने कम्तीमा एक सैनिक मारिएको जानकारी दिएको छ। नोमपेनको रक्षा मन्त्रालयका अनुसार मंगलबार मध्यरातपछि थाई सेनाले बान्टेय मिन्चे सीमा प्रान्तमा गोलीबारी गरेको थियो, जसमा राष्ट्रिय सडकमा यात्रा गरिरहेका 2 नागरिकको मृत्यु भयो। थाइल्याण्डले आफ्ना सेनाले कम्बोडियाको गोलाबारीको जवाफ दिएको र विवादित सीमामा हवाई आक्रमण गरेको बताएको छ, जबकि नोमपेनको रक्षा मन्त्रालयले कम्बोडियाको प्राहबिहियर प्रान्तमा थाई सेनाले पहिला आक्रमण गरेको दावी गरेको छ। जुलाईमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मध्यस्थता गरेको कमजोर युद्धविराम असफल भएपछि यी झडपहरूका लागि दुवै पक्षले एकअर्कालाई दोष दिएका छन्। ट्रम्पले त्यसबेला सीमा विवाद अन्त्य गर्न ऐतिहासिक सफलता हासिल गरेको दावी गरेका थिए। कम्बोडियाले उनको भूमिकाका लागि ट्रम्पलाई नोबेल शान्ति पुरस्कारका लागि मनोनयन गरेको थियो। थाइल्याण्डको रक्षा मन्त्रालयका एक प्रवक्ताले देशको सैन्य कार्यवाही अन्तर्राष्ट्रिय मानवीय कानूनको पालना गर्दै गरिएको र नागरिकको सुरक्षा उच्च प्राथमिकतामा रहेकोमा जोड दिएका छन्। रियर एडमिरल सुशान कोङसिरीले मंगलबार बिहानको पत्रकार सम्मेलनमा भने, यो कम्बोडियाली सेनाले प्रयोग गरेका हतियारहरूको ठिक विपरीत छ, जसले नागरिकको जीवन र सम्पत्तिमा हानि पुर्याएको छ। कम्बोडियाली सैन्य क्षमताहरू कम गर्नका लागि थाई अपरेसनहरू सैन्य लक्ष्यहरूमा मात्र केन्द्रित छन्, जबकि कम्बोडियाको हतियार प्रयोग निर्दोष नागरिक, नागरिक स्थलहरू र चिकित्सा सुविधाहरूमा निर्देशित भइरहेको छ, जसको स्पष्ट उद्देश्य सर्वसाधारणमा अराजकता र डर पैदा गर्नु हो। उनले थपे, थाइल्याण्ड शान्ति चाहन्छ, तर शान्ति मानिसहरूको सुरक्षासँगै आउनुपर्छ। नयाँ लडाईँका कारण थाइल्याण्ड कम्बोडिया सीमामा हजारौं मानिस विस्थापित भएका छन्। थाइल्याण्डको सेनाले हिजो आफ्ना सैनिकहरूलाई सुरक्षा दिइरहेका इन्जिनियरिङ परियोजनामा कम्बोडियाले आक्रमण गरेपछि जवाफमा हवाई हमला गरेको बताएको छ। लडाईँले सीमामा बसोबास गर्ने समुदायहरूमा त्रास फैलाएको छ। थाई प्रधानमन्त्री अनुटिन चर्नविराकुलले आफ्नो देशको सार्वभौम सत्ता जोगाउन आवश्यक उपायहरू प्रयोग गर्ने बताएका छन्, जबकि कम्बोडियाका पूर्व प्रधानमन्त्री हुन सेनले थाई आक्रमणकारीहरूले आफ्ना सेनालाई जवाफी कारवाही गर्न उक्साएको बताएका छन्। थाइल्याण्ड र कम्बोडियाले शताब्दीभन्दा बढी समयदेखि आफ्नो 800 किलोमिटर लामो भूमि सीमामा क्षेत्रीय सार्वभौम सत्ताको लागि विवाद गरिरहेका छन्।
यता पाकिस्तानको उत्तर पश्चिमी खैबर पख्तुनख्वा प्रान्तमा सोमबार आतंककारीहरूले सुरक्षा फौजमाथि आक्रमण गर्दा 6 जना सुरक्षाकर्मीको मृत्यु हुनुका साथै अन्य 6 जना घाइते भएको सुरक्षा स्रोतले मंगलबार जनाएका छन्। स्थानीय समयअनुसार सोमबार दिउँसो करिब 1:30 मा आतंककारीहरूले कुर्रम जिल्लामा सेनाका जवानहरूमाथि गोली चलाएर आक्रमण गरेको स्रोतहरूले नाम नछाप्ने शर्तमा बताएको सिन्वाले जनाएको छ। आक्रमणको प्रतिक्रिया स्वरूप सुरक्षा बलहरूले गोली चलाउँदा बेलुका 7:50 बजेसम्म निरन्तर आक्रमण जारी रहेको स्रोतले जनाएको छ। तीव्र झडप र अँध्यारोका कारण घटनास्थलबाट मृतक सैन्य कर्मचारीहरूको शव अहिलेसम्म बरामद हुन नसकेको जनाइएको छ। झडपमा घाइते भएका 6 जना कर्मचारीहरूलाई सुरक्षित रूपमा उपचारको लागि नजिकैको अस्पतालमा लगिएको जनाइएको छ। स्रोतहरूका अनुसार दुई दलहरू तैनात सैनिकहरूलाई समर्थन गर्न पठाइएको अवस्थामा संदिग्ध उग्रवादी समूहले उक्त स्थानहरूमा आक्रमण गरी गोली चलाइएको थियो। प्रारम्भिक प्रतिवेदनले झडपमा 2 जना आतंकवादी मारिएको र अन्य 2 जना घाइते भएको जनाएको भए तापनि अहिलेसम्म कुनै शव वा घाइते आतंकवादीहरू फेला नपरेको स्रोतले जनाएका छन्। अब साउदी अरब र कतारले सोमबार खाडी राज्यका राजधानीहरू जोड्ने उच्च गतिको रेल निर्माण गर्ने सम्झौतामा हस्ताक्षर गरेको खबर। यो दुई देशबीचको कूटनीतिक सम्बन्ध सुधारको पछिल्लो संकेत हो। साउदी अरबको राज्य नियन्त्रित संचार माध्यमले सरकारद्वारा जारी विज्ञप्तिलाई उद्धृत गर्दै लेखेको छ, उच्च गतिको विद्युतीय यात्री रेलमार्गले रियाद र दोहालाई जोड्नेछ। साउदी अरबका अल होफुफ र दमाम पनि यो सञ्जालमा आउने अपेक्षा गरिएको छ। निर्माणसँगै उक्त रेलमार्गमा प्रति घण्टा 300 किलोमिटर भन्दा बढी गतिमा उच्च गतिका विद्युतीय रेल गुड्ने र यसले दुई राजधानीबीच यात्रा लगभग 2 घण्टाको बनाउने अधिकारीहरूले बताएका छन्। अहिले खाडी राष्ट्रका उक्त प्रमुख दुई सहरहरूबीचको सीधा उडान लगभग 90 मिनटमा हुने गरेको छ। 6 वर्षमा पूरा हुने यस परियोजनाले प्रति वर्ष 1 करोड यात्रुहरूलाई सेवा दिने अपेक्षा गरेको छ। साउदी राजकुमार मोहम्मद बिन सलमान र कतारका अमीर शेख तमीम बिन हमाद अल थानीले उक्त सम्झौतामा हस्ताक्षर गरेका हुन्। सन् 2017 को जुनमा साउदी अरब, संयुक्त अरब इमिरेट्स, युएई, बहराइन र इजिप्टले कतारसँगको कूटनीतिक र यातायात सम्बन्ध तोडेका थिए। सन् 2021 जनवरीमा साउदी सहर अल उल्लामा भएको शिखर सम्मेलनपछि सम्बन्ध पूर्ण रूपमा पुनर्स्थापित भएको थियो। चार राष्ट्रहरूले दोहालाई मुस्लिम ब्रदरहुड सहित कट्टरपन्थी इस्लामवादीहरूलाई समर्थन गरेको र साउदी अरबको कट्टर प्रतिद्वन्दी तेहरानसँग घनिष्ठ सम्बन्ध राख्न खोजेको आरोप लगाउँदै कूटनीतिक तथा भौगोलिक रूपमा सम्बन्ध तोडी एक्ल्याउने घोषणा गरेका थिए। राजकुमार मोहम्मदले क्षेत्रीय खाडी भ्रमणको एक भागको रूपमा सम्बन्धलाई पुनर्स्थापित गर्ने घोषणापछि पहिलोपटक सन् 2021 डिसेम्बरमा दोहाको भ्रमण गरेका थिए। त्यसबेलादेखि दुई राज्यका नेताहरूले नियमित रूपमा भेट गर्दै आएका छन् र गाजामा युद्धविरामको आह्वानसहित कूटनीतिक पहललाई समर्थन गर्न सेनामा सामेल भएका छन्। गर्मीयाममा दोहामा इजरायलले आक्रमण गरेपछि रियादले पनि कतारलाई समर्थन गरेको छ। अब पाकिस्तानको खबर। देशको chief of defence forces CDF बनेका पाकिस्तानका सेना प्रमुख फिल्ड मार्शल आसिम मुनिरले भारत विरुद्ध कडा चेतावनी दिएका छन्। देशकै पहिलो CDF बनेका उनले सोमबार पदभार ग्रहण गरेपछि रावलपिण्डीमा आयोजित समारोहमा उनलाई गार्ड अफ अनर प्रदान गरिएको पाकिस्तानी संचार माध्यमले जनाएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने, भविष्यमा पाकिस्तानमाथि आक्रमण भएमा पाकिस्तानको प्रतिक्रिया अझ छिटो र गम्भीर हुनेछ। साथै उनले भारतलाई पाकिस्तान विरुद्ध कुनै गलत धारणा नराख्न पनि चेतावनी दिए। मुनिरले भने, आधुनिक युद्ध साइबर स्पेस, इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रम, अन्तरिक्ष सूचना युद्ध, एआई र क्वान्टम कम्प्युटिङ जस्ता नयाँ क्षेत्रमा विस्तार भएको छ। फोर्सेसले आधुनिक चुनौती अनुरूप आफूलाई ढाल्न जरुरी छ। उनले थपे, पाकिस्तान एक शान्तिप्रिय राष्ट्र हो। इस्लामाबादको क्षेत्रीय अखण्डता वा सार्वभौमिकतालाई चुनौती दिन कसैलाई पनि अनुमति दिइने छैन। मुनिरले अपरेसन सिन्दूरका क्रममा पाकिस्तानी सेना र नागरिकले धैर्य र सहिष्णुता देखाएको भन्दै प्रशंसा गरे। संयुक्त राज्य अमेरिकाको जेलबाट रिहा भएको केही दिनमै होन्डुरसका पूर्व राष्ट्रपति जुआन ओर्लान्डो हर्नान्डेजका लागि कानूनी र राजनैतिक उथलपुथल चुलिएको छ। देशको सर्वोच्च अभियोजकले उनी विरुद्ध अन्तर्राष्ट्रिय पक्राउ पूर्जी जारी गरेका हुन्। महान्यायाधिवक्ता जोहेल एन्टोनियो जेलायाले सोमबार एक्समा एक पोस्ट मार्फत सार्वजनिक अभियोजकको कार्यालयको मुख्य अनुसन्धान निकाय एजेन्सिया टेक्निका डी इन्भेस्टिगेसन क्रिमिनललाई इन्टरपोललाई पूर्व राष्ट्रपति जुआन ओर्लान्डो हर्नान्डेज विरुद्धको अन्तर्राष्ट्रिय पक्राउ पूर्जी कार्यान्वयन गर्न आग्रह गर्न निर्देशन दिएको जनाएका छन्। हर्नान्डेजकी श्रीमतीले भने उनी निर्दोष रहेको दावी गर्दै सुरक्षा चिन्ताका कारण उनी तत्काल होन्डुरस नफर्किने र हाल उनी अमेरिकाको सुरक्षित स्थानमा रहेको बताएकी छन्। हर्नान्डेजलाई सन् 2022मा अमेरिका सुपुर्दगी गरिएको थियो। न्युयोर्कका अभियोजकहरूले उनीमाथि लागू पदार्थ र हतियार सम्बन्धी 3वटा अपराधको आरोप लगाएका थिए। उनले आफ्नो राष्ट्रपति काललाई होन्डुरसलाई नार्को स्टेटमा बदल्न प्रयोग गरेको आरोप लगाइएको थियो। पछि अमेरिकी अभियोजकहरूले उनलाई दोषी प्रमाणित गर्दै हर्नान्डेजले होन्डुरस हुँदै अमेरिकामा कोकिन सार्नमा केन्द्रीय भूमिका खेलेको बताएका थिए। अभियोजकहरूका अनुसार विश्वको सबैभन्दा ठूलो र सबैभन्दा हिंस्रक लागू पदार्थ तस्करी षड्यन्त्रहरूमध्ये एकको आधारमा उनलाई 45 वर्षको जेल सजाय सुनाइएको थियो। वर्ल्ड न्यूजमा अब जापानमा गएको शक्तिशाली भूकम्प बारेको खबर। सोमबार राति उत्तरपूर्वी जापानमा गएको 7.5 म्याग्निट्युडको शक्तिशाली भूकम्पका कारण कम्तीमा 30 जना घाइते भएका छन् भने हजारौं मानिसहरूलाई आफ्नो घर छोडेर सुरक्षित स्थानमा जानु परेको छ। जापानको मौसम विज्ञान एजेन्सीका अनुसार भूकम्प स्थानीय समयअनुसार राति 11:15 बजे ओओमोरी क्षेत्रको तटबाट करिब 80 किलोमिटर टाढा 50 किलोमिटर गहिराईमा गएको थियो। भूकम्पपछि सुनामीको चेतावनी जारी गरिएको थियो, जुन अहिले हटाइएको छ। यद्यपि 70 सेन्टिमिटरसम्मका छालहरू देखिएका थिए। भूकम्पका कारण केही रेल सेवाहरू स्थगित भएका छन् भने हजारौं घरहरूमा बिजुली आपूर्ति बन्द भएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार अधिकारीहरूले आगामी दिनहरूमा अझ शक्तिशाली कम्पन आउन सक्ने चेतावनी दिँदै कम्तीमा एक हप्तासम्म उच्च सतर्कता अपनाउन सर्वसाधारणलाई आग्रह गरेका छन्। रोइटर्स समाचार एजेन्सीका अनुसार करिब 90,000 बासिन्दालाई सुरक्षित स्थानमा जान आदेश दिइएको थियो। ओओमोरी प्रिफेक्चरल सरकारले करिब 2700 घरमा बिजुली आपूर्ति बन्द भएको बताएको छ। पूर्वी जापान रेलवेले पनि उत्तर पूर्वी तटमा केही सेवाहरू स्थगित गरेको छ। मन्त्री परिषदका सचिव मिनोरु किहाराका अनुसार जापानी सरकारले प्रधानमन्त्रीको संकट व्यवस्थापन केन्द्रभित्र एउटा प्रतिक्रिया कार्यालय स्थापना गरी आपतकालीन टोली बोलाएको छ। उनले थपे, हामी उद्धार र राहत कार्यहरूसहित क्षतिको आकलन गर्न र आपतकालीन विपद प्रतिक्रिया उपायहरू लागू गर्न हरसम्भव प्रयास गरिरहेका छौं। कम्पनपछि जापानी बिजुली कम्पनी तोहोकु इलेक्ट्रिक पावरले आफ्ना हिगासिदोरी र ओनागावा आणविक ऊर्जा केन्द्रहरूमा भूकम्पको परिणामस्वरूप कुनै अनियमितता रिपोर्ट नगरिएको बताएको छ। जापानी अधिकारीहरूले अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीलाई IAEA निष्क्रिय पारिएको फुकुसीमा आणविक ऊर्जा केन्द्र स्थलमा पनि कुनै समस्या नदेखिएको जानकारी दिएका छन्। जापानमा सन् 2011 को मार्च 11 मा देशको पूर्वी तटमा आएको 9 म्याग्निट्युडको भूकम्पले फुकुसीमामा क्षति पुर्याएको थियो। जापानमा अहिलेसम्मकै सबैभन्दा शक्तिशाली मानिएको उक्त भूकम्पले सुनामी निम्त्याएको थियो, जसले होन्सुको मुख्य टापुमा बढीमा 18,000 भन्दा बढी मानिसको ज्यान लिएको थियो। उता बेलायत पुगेका युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले डाउनिङ स्ट्रीटमा बेलायती प्रधानमन्त्री कियर स्टार्मर, फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोन र जर्मनीका चान्सलर फ्रेडरिक मर्ससँग भेटवार्ता गरेका छन्। यी नेताहरूले फ्लोरिडामा युक्रेनी र अमेरिकी अधिकारीहरूबीच सम्पन्न वार्ताका क्रममा तयार भएको हालैको युक्रेन शान्ति योजनाबारे छलफल गरेका थिए। प्रधानमन्त्री स्टार्मरले भने, हामी युक्रेनको साथमा छौं, यदि सीज फायर हुन्छ भने त्यो दीर्घकालीन हुनुपर्छ। राष्ट्रपति जेलेन्स्कीले भने, युक्रेनमा रुससँगको युद्ध अन्त्य गर्न वार्ताका बेला युरोप, युक्रेन र अमेरिका बीच एकता आवश्यक छ। केही कामहरू हामी अमेरिकाको बिना गर्न सक्दैनौं र केही कामहरू युरोपको बिना गर्न सक्दैनौं, त्यसैले हामीले आवश्यक निर्णयहरू लिनुपर्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी प्रभुत्व कायम राख्न केन्द्रीकृत नियम निर्माण महत्वपूर्ण रहेको तर्क गर्दै बढ्दो कृत्रिम बुद्धिमत्ता एआई उद्योगलाई नियमन गर्ने अधिकार राज्यहरूलाई नदिइने बताएका छन्। यदि हामी एआईको नेतृत्व गर्न चाहन्छौं भने त्यहाँ केवल एक नियमन पुस्तिका हुनुपर्दछ। उनले एक कार्यकारी आदेश जारी गर्ने घोषणा गर्दै आफ्नो लगानीको सामाजिक सञ्जाल ट्रुथ सोशल प्लेटफर्ममा लेखेका छन्। राष्ट्रपति ट्रम्पले अर्थव्यवस्थाको काम गर्ने तरिकादेखि सैन्य प्रविधिसम्म सबै कुरा रूपान्तरण गर्ने भविष्यवाणी गरिएको संयुक्त राज्य अमेरिकालाई एआई उपकरण निर्माण र नियन्त्रण गर्ने विश्वव्यापी दौडको शीर्ष स्थानमा उभ्याउन प्रमुख भूमिका खेल्ने भूमिकाका लागि यो आवश्यक हुने बताएका हुन्। अमेरिकी संसद कंग्रेस र उनको आफ्नै मेगा आन्दोलनप्रति वाशिङटन विश्वस्त छैन। धेरै आलोचकहरू प्रविधिको सम्भावित आर्थिक र सामाजिक हानिबाट सावधान हुनुपर्ने बताउँछन्। उनको एआई नियमन केन्द्रीकृत गर्ने कार्यकारी आदेशमा हस्ताक्षर गर्ने घोषणा कंग्रेसले एआईमा राज्य स्तरीय कानूनलाई निर्णय गर्न अनुमति दिन दुई पटक मतदान गर्न अस्वीकार गरेपछि आएको हो। ट्रम्पले आफ्नो पोस्टमा लेखेका छन्, हामी दौडको यस बिन्दुमा सबै देशहरूलाई हराइरहेका छौं, तर यदि हामीसँग नियमनका लागि 50 राज्यहरूलाई नै अधिकार दिइयो भने यो लामो समय टिक्ने छैन। उनले भनेका छन्, यसमा कुनै शङ्का हुन सक्दैन, एआई यसको शैशवकालमा नष्ट हुनेछ। म यसै हप्ता एक नियम कार्यकारी आदेश गर्नेछु। यो आदेशले थप राजनैतिक विरोध र कानूनी चुनौतीहरू निम्त्याउने सम्भावना छ। यद्यपि यसले के भन्छ भन्ने बारेमा कुनै विवरण थाहा छैन। गत महिना दहिलले प्राप्त गरेको एक मस्यौदा आदेशले राज्य एआई कानूनलाई चुनौती दिन समर्पित एक कार्यदल सिर्जना गरेको थियो र एआई कानूनहरू भएका राज्यहरूका लागि निश्चित ब्रोडब्यान्ड कोषलाई सीमित गरेको थियो। उद्योग मालिकहरूले हाल 1000 भन्दा बढी एआई सम्बन्धित बिलहरू हाल राज्यको विधायिकाहरू मार्फत अघि बढिरहेका छन्। तपाई कसरी ती विविध नियमहरूको सामना गर्नुहुन्छ र चीन जस्ता देशहरूसँग प्रतिस्पर्धा गर्नुहुन्छ जुन यस प्रविधिमा द्रुत गतिमा अघि बढिरहेका छन्? गुगलका कार्यकारी प्रमुख सुन्दर पिचाईले फक्स न्युज सन्डेमा बताएका थिए। अब चीनको खबर। राज्य नियन्त्रित सम्पत्ति व्यवस्थापन कम्पनीका एक पूर्व कार्यकारीलाई भ्रष्टाचारको आरोपमा मंगलबार मृत्युदण्ड दिएको चिनिया सरकारी सञ्चार माध्यमले जनाएका छन्। मृत्युदण्ड पाउनेमा चिनिया हुवारोङ इन्टरनेसनल होल्डिङ्स CHH की पूर्व महाप्रबन्धक बाई तियानहुई छन्। उनलाई सन् 2014 देखि सन् 2018 को बीचमा परियोजनाहरूको अधिग्रहण र वित्त पोषणमा अनुकूल व्यवहार गरे बापत 156 मिलियन डलर भन्दा बढी रकम घुस स्वीकार गरेको अभियोगमा दोषी ठहर गरिएको थियो। CHH China Huarong asset म्यानेजमेन्टको सहायक कम्पनी हो, जसले देशको सबैभन्दा ठूलो सम्पत्ति व्यवस्थापन कोषको रूपमा खराब ऋण व्यवस्थापनका बारेमा चासो राख्छ। राष्ट्रपति सी जिनपिङको वर्षौं लामो भ्रष्टाचार विरुद्ध दमनको एक प्रमुख लक्ष्य हुवारोङ रहेको छ। यसका पूर्व अध्यक्ष सियाओ मिनलाई सन् 2021 जनवरीमा 25 करोड 30 लाख डलरको घुस लिएको आरोपमा मृत्युदण्ड दिएको थियो। अन्य धेरै हुवारोङ अधिकारीहरू पनि भ्रष्टाचार विरोधी अनुसन्धानमा फँसेका छन्। उत्तरी सहर तियानजिनको अदालतले सन् 2024 मेमा बाईलाई पहिलो पटक मृत्युदण्डको सजाय सुनाइएको थियो, जुन निलम्बन गरिएको थिएन। चीनमा भ्रष्टाचारका लागि मृत्युदण्डको सजाय प्राय 2 वर्षको छुटका साथ जारी गरिन्छ र पछि आजीवन कारावासमा परिवर्तन गरिन्छ। बाईले आफ्नो सजाय विरुद्ध अपील गरेकी थिइन्, तर मूल फैसलालाई फेब्रुअरीमा सदर गरिएको थियो। चीनको सर्वोच्च अदालत सुप्रिम पिपल्स कोर्ट SPC ले समीक्षापछि निर्णयको पुष्टि गर्दै बाईको अपराध अत्यन्त गम्भीर भएको बताएको छ। सीसीटीभीले SPC लाई उद्धृत गर्दै लेखेको छ, बाईले असाधारण रूपमा ठूलो रकम घुस स्वीकार गरेकाले उनको अपराधको अवस्था असाधारण थियो। यसको सामाजिक प्रभाव विशेष थियो र राज्य र जनताको हितले असाधारण रूपमा ठूलो क्षति बेहोरेको थियो। मंगलबार बिहान तियानजिनमा नजिकका आफन्तहरूसँग भेटेपछि बाईलाई मृत्युदण्ड दिएको थियो, तर उनलाई कसरी मृत्युदण्ड दियो भन्ने खुलाइएको छैन। बाई चीनको वित्त उद्योगमा भ्रष्टाचार विरुद्ध लामो समयदेखि चलिरहेको कारवाहीमा सजाय भोग्ने पछिल्लो उच्च पदका व्यक्ति हुन्। भ्रष्टाचार विरोधी अभियानका समर्थकहरूले यसले स्वच्छ शासनलाई बढावा दिएको बताएका छन्, तर आलोचकहरूले यसले शीलाई राजनीतिक प्रतिद्वन्दीहरूलाई सफाया गर्ने शक्ति प्रदान गरेको रूपमा मात्र हेर्छन्। ओजोन तह बिस्तारै बलियो हुँदै गएको वैज्ञानिकले आशा गरेका छन्। एन्टार्क्टिका माथि बनेको ओजोन छिद्र सन् 2025 डिसेम्बर 1 मा बन्द भयो। त्यो सन् 2019 पछि सबैभन्दा चाँडो बन्द हुने घटना रेकर्ड भएको छ। यो वर्ष छिद्रको आकार मात्र सानो भएको छैन, यसको गहिराई पनि कम रहेको रेकर्ड गरिएको छ। यसले ओजोन तह बिस्तारै बलियो हुँदै गएको भन्ने वैज्ञानिकको भनाइलाई थप ठोस आधार दिएको छ। एन्टार्क्टिका माथि हरेक वर्ष अगस्तदेखि डिसेम्बरसम्म ओजोन छिद्र विकास हुन्छ। यस वर्ष यो प्रक्रिया अगस्तको मध्यतिर सुरु भयो। त्यो सामान्य ढाँचासँग मेल खान्छ। सेप्टेम्बरको सुरुसम्म ओजोन छिद्र विस्तार हुँदै 2.1 करोड वर्ग किलोमिटरसम्म पुगेको थियो। यो क्षेत्रफल ठूलो हो, तर सन् 2023 मा देखिएको 2.61 करोड वर्ग किलोमिटरको अभूतपूर्व छिद्रको तुलनामा उल्लेखनीय रूपमा सानो हो। सेप्टेम्बरभर छिद्र 1.5 देखि 2 करोड वर्ग किलोमिटरको दायरामा कायम रह्यो। त्यो लगभग एन्टार्क्टिकाको क्षेत्रफल जत्तिकै हो। अक्टोबरको अन्त्यसम्म अवस्था प्राय उस्तै रह्यो, तर नोभेम्बरमा छिद्र तीव्र गतिमा संकुचन हुन थाल्यो र अन्ततः डिसेम्बर 1 मा बन्द भयो। यसपटक ओजोन स्तम्भको न्यूनतम स्तर पनि पछिल्ला केही वर्षको तुलनामा राम्रो रहेको देखिएको छ। ओजोन मास डेफिसिट पनि औसतभन्दा कम रेकर्ड गरिएको छ। यी दुवै संकेतले यो वर्ष छिद्रको गहिराई थोरै र प्रभाव पनि तुलनात्मक रूपमा कम हानिकारक रहेको पुष्टि गर्छ। यो अवधिमा स्ट्राटोस्फियरमा हावा पनि तुलनात्मक रूपमा कमजोर रहेको छ। त्यसकारण बाहिरी क्षेत्रबाट ओजोन तहको हावा एन्टार्क्टिकाको माथिल्लो वायुमण्डलमा सहज रूपमा प्रवेश गर्न सकेको थियो। कपर्निकसको रिपोर्ट र विश्व मौसम विज्ञान संगठनको ओजोन बुलेटिन 2024 दुवैले गत वर्ष ओजोन तहलाई तुलनात्मक रूपमा कम क्षति पुगेको स्पष्ट संकेत दिएको छ। एन्टार्क्टिका माथि ओजोन छिद्र सामान्यतया डिसेम्बरमा बन्द हुन्छ, किनकि त्यहाँको ध्रुवीय चक्रवात अत्यधिक चिसो र तीव्र गतिमा घुम्ने हावाको प्रणाली नोभेम्बरसम्म धेरै बलियो रहन्छ। यो चक्रवातले चिसो तापक्रम कायम राख्दै ओजोन नष्ट गर्ने रासायनिक प्रक्रिया सक्रिय बनाइराख्छ, तर नोभेम्बरको अन्त्यतिर सूर्यको प्रकाश र तापक्रम बढ्न थाल्दा चक्रवात कमजोर हुँदै टुट्न थाल्छ। चक्रवात टुटेपछि तातो हावाको प्रवेश बढ्छ र ओजोनको पुनर्निर्माण तीव्र रूपमा सुरु हुन्छ। यही कारणले ओजोन छिद्र प्राय डिसेम्बरको सुरुतिर बन्द हुने गर्छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।